उपस्थित हुनुभएका प्रदेश माननीय मन्त्रीज्यू, यस संस्थाका अध्यक्षज्यू र हाम्रो सुनिल सरलाई पनि यसो सम्झेर फोन गरेर सम्झेर मलाई दिनुभएकोमा म खुसी छु। र मैले यो पाएपछि मलाई गाउँघरमा पनि हिँडडुल गर्न सहज छ। यो मैले यही युज गरेर हिँडडुल गर्छु। इनरुवासम्म, भोक्रासम्म जस्तो हाम्रो उहाँको घरसम्म पनि म जान्छु। म गयो भने म सफारी चलाएर कुदाउँछु पनि, सफारी कुदाउँछु र स्कुलमा म टिचिङ काम गर्दैछु।
कतिको सहज भयो त अहिले हजुरलाई?
यो मलाई त निकै सहज भएको छ सर। यो तपाईँको यति सहज भएको छ कि घरमा बस्नुभन्दा यो लिएर म इनरुवा, झुम्का, गाउँ, त्यो वडासम्म यताउता सबैतिर म जान सक्छु। कसैलाई मैले गुहारी राख्नु परेन।
गुहारी राख्नु परेन।
त्यसको लागि म सुनिल सरलाई पटक पटक फोन गरिरहेको थिएँ, सर मलाई एउटा ट्राइसाइकल उपलब्ध गराइदिनु, मेरो बिग्रियो, अब घरमा बस्नु त भएन नि सर।
हजुर, अब मन्त्रीज्यू यहीँ आउनु भएको छ, सरकारबाट तपाईँले के अपेक्षा राख्नु भएको छ? यस्तो तपाईँहरू जस्तो मान्छेहरूले मन्त्रीको अगाडि त भन्नु पऱ्यो नि त, होइन?
हाम्रो अपेक्षा सर अब के छ भने नि, तपाईँको अब यस्तै ट्राइसाइकलहरू जुन छ नि, अब अरूले पाओस्, अब विद्युतीय ट्राइसाइकल पाओस्, त्योभन्दा सहज तरिकाले हामीले हिँडडुल गर्न सकियोस्, कसैको उसमा भर नपरिकन हामीले यात्रा गर्न सहज अपेक्षा त्यो राख्छौँ।
है, सहज तरिकाले सरकारबाट अपेक्षा त्यो राख्नु भएको छ, होइन? हस्, ठिक छ, धन्यवाद। उहाँले आफ्नो चाहिँ अपेक्षा सरकारसँग राखिसक्नु भएको छ। सरकार यहाँ सिँगै उपस्थित हुनुभएको छ, प्रदेश सरकार। अब पक्कै पनि उहाँहरूले चाहिँ यो कुरा मध्यनजर गर्नुहुन्छ भन्ने हामी सबैको अपेक्षा पनि हो।
ताली बजाएर स्वागत गरौँ।
ल, अब ढिलो पनि नगरौँ।
सर, हजुरले।